पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा नजिकिँदै गरेको बिस्का जात्राको बारेमा विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा बिस्का जात्राको ऐतिहासिक तथा सामाजिक महत्व र बिस्का जात्रामा देखिएको बदलिदो प्रचलन, चुनौती र समाधानका विषयमा विगत लामो समयदेखि बिस्का जात्राको अध्ययन गरी पीएचडी गर्नुभएका डाक्टर बलराम कायस्थसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी बिस्का जात्रामा तानिने भैरवनाथको रथ निर्माण तथा रथ जात्रामा गुठी संस्थानको भूमिका सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै बिस्का जात्रामा देखिएको विकृति र विसंगति, त्यससँगै जात्रालाई शान्तिपूर्ण बनाउन के गरिनुपर्छ भन्ने विषयमा नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। बिस्का जात्रा नेपालकै अत्यन्त प्राचीन र आकर्षक जात्राहरूमध्ये एक हो। यो जात्रा विशेष गरी भक्तपुरमा विक्रम सम्वत नयाँ वर्षको अवसरमा मनाइन्छ। बिस्का जात्रा करिब 9 दिनसम्म भक्तपुरका विभिन्न स्थानहरूमा विविध कार्यक्रमहरू सहित सम्पन्न गरिन्छ। यस जात्राको मुख्य आकर्षण भगवान भैरवनाथ र भद्रकालीका भव्य रथहरू तानेर नगर परिक्रमा गरिने परम्परा हो, जहाँ स्थानीय बासिन्दाहरू दुई समूहमा विभाजित भई रथ तान्ने प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्छन्, जसले उत्साह, ऊर्जा र सामुदायिक सहभागिताको उच्चतम स्वरूप देखाउँछ। यसैगरी ल्योसिङद्यो भनिने अग्लो काठको खम्बा उभ्याउने र नयाँ वर्षको दिन ढाल्ने चलनले विशेष महत्व राख्छ, जसलाई पुरानो वर्षको अन्त्य र नयाँ वर्षको सुरुवातको प्रतीकका रूपमा लिइन्छ। ऐतिहासिक रूपमा यो जात्रा नाग नागिनीसँग सम्बन्धित किंवदन्तीमा आधारित मानिन्छ, जहाँ दुष्ट शक्तिको अन्त्य र शान्तिको स्थापना भएको विश्वास गरिन्छ। बिस्का जात्राको अवसरमा भक्तपुरका विभिन्न टोल टोलमा मनाइने साना तर अत्यन्त महत्वपूर्ण जात्राहरूले यस पर्वलाई अझ जीवन्त र सांस्कृतिक रूपमा समृद्ध बनाउँछन्। मुख्यतः तौमरी क्षेत्रमा भैरवनाथ रथ तान्ने कार्यक्रमसँगै अन्य टोलहरूमा स्थानीय देवदेवीका जात्रा निकालिने परम्परा रहेको छ। यस्तै भद्रकालीको जात्रा पनि विशेष महत्वका साथ मनाइन्छ, जहाँ भद्रकालीको रथलाई निश्चित मार्गमा घुमाइन्छ र भक्तजनहरूले पूजा अर्चना गर्ने गर्छन्। त्यस्तै विभिन्न टोलमा गणेश, कुमारी तथा अन्य स्थानीय देवी देवताहरूको खट जात्राहरू पनि निकालिन्छन्, जसले प्रत्येक समुदायको आफ्नै धार्मिक पहिचान झल्काउँछ। यस अवसरमा टोल टोलमा परम्परागत बाजागाजा, नाचगान, धिमे बाजा तथा विभिन्न सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिन्छन्, जसले सम्पूर्ण सहरलाई उत्सवमय बनाउँछ। साथै चोखो भोजन, प्रसाद वितरण तथा सामूहिक पूजा कार्यक्रमहरू पनि सञ्चालन गरिन्छन्। प्रत्येक टोलको आफ्नै गुठी र स्थानीय समूहले जात्राको व्यवस्थापन गर्छन्, जसले परम्परागत नियम अनुसार सम्पूर्ण क्रियाकलाप सञ्चालन गर्छन्।
यी साना जात्राहरूले केवल धार्मिक आस्था मात्र होइन, सामाजिक एकता, सहकार्य र सांस्कृतिक निरन्तरताको सन्देश पनि दिन्छन्। यसरी बिस्का जात्राका क्रममा भक्तपुरका हरेक टोलमा हुने विविध जात्राहरूले समग्र पर्वलाई अझ व्यापक, रंगीन र सांस्कृतिक रूपमा महत्वपूर्ण बनाउने कार्य गर्छन्। समयसँगै आधुनिकता र पर्यटनको प्रभावले बिस्का जात्राको व्यवस्थापन, प्रस्तुति र सहभागितामा केही परिवर्तन आए तापनि यसको मौलिक परम्परा, धार्मिक आस्था र सांस्कृतिक गरिमा अझै पनि जीवन्त रूपमा कायम रहेको छ, जसले नेपाली सभ्यता र इतिहासलाई पुस्तान्तरण गर्दै लैजान महत्वपूर्ण भूमिका खेलिरहेको छ। यसै सेरेफेरमा रहेर बिस्का जात्राको ऐतिहासिक तथा सामाजिक महत्व, जात्रामा देखिएको बदलिदो प्रचलन, चुनौती र समाधानका विषयमा बिस्का जात्रामा PhD गर्नुभएका डाक्टर बलराम कायस्थसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला हार्दिक स्वागत। आजको यो श्रृङ्खलामा हामी अहिले नजिकै गइरहेको भक्तपुरको विशेष पर्व बिस्का जात्राको सन्दर्भ हामीले जोडिरहेका छौँ। नेपालमै प्रसिद्ध बिस्का जात्रा भक्तपुर लगायत अन्य विभिन्न ठाउँहरूमा पनि मनाइन्छ, तर भक्तपुरको बिस्का जात्रालाई विशेष रूपमा हेर्ने गरिन्छ र त्यसैले पनि यो जात्रालाई आम रूपमा नेपालीहरू र काठमाडौँ उपत्यकाका जनताहरूले र विभिन्न क्षेत्रका बासिन्दाहरूले भक्तपुरको जात्रालाई हरेक वर्ष नछुटाइकन हेर्ने गरेको छ। र यसको प्रमुख कारण भक्तपुरको बिस्का जात्रामा रहेको ऐतिहासिकता, यसको मौलिकता र सँगसँगै आम रूपमा भक्तपुरका जनताहरूको, सम्पूर्ण जनताहरूको प्रत्यक्ष सहभागिताले पनि यसलाई थप आकर्षक बनाएको छ। र आजको यो बसाइमा उक्त बिस्का जात्रा, जसलाई हामी च्याचा गुनु अर्थात् 8 रात 9 दिन मनाइन्छ, उक्त जात्राको ऐतिहासिकता र त्यसको सांस्कृतिक पक्षलाई जोडेर आज हामी विशेष कुराकानी गर्दैछौँ। आजको यो विशेष बसाइमा हामी कुराकानी गर्दैछौँ भक्तपुरमा रहेर लामो समयदेखि इतिहास र संस्कृतिमा अध्ययन गरिराख्नुहुने त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक बलराम कायस्थ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर। विशेषतः बिस्का जात्रालाई हामीले लामो समयदेखि अध्ययन गरिरहेका छौँ र आम रूपमा भक्तपुरका जनताहरूको लागि एउटा महत्त्वपूर्ण जात्राको रूपमा पनि हामी मनाइरहेका छौँ। एउटा परम्परा र संस्कृति धान्ने हिसाबले पनि त्यो जात्राभित्रको, यो प्रमुख जात्राभित्रका थुप्रै उपजात्राहरू छन्, त्यो बारेमा पनि केही छलफल गरौँला। र आज मैले विशेषतः तपाईँसँगको कुराकानीमा यो बिस्का जात्राको नामाकरणबारे र सँगसँगै बिस्का जात्राको ऐतिहासिक पक्षमा अलिकति जोड दिने मैले तयारी गरेको छु। सुरुमा अब बिस्का जात्रा नाम धेरै नामले चर्चित छ, बिस्का जात्रा, बिस्के जात्रा या अन्य नामहरू पनि छन्। यो नामाकरणको विषयमा अलिकति चर्चा गरिदिनुहोस् न।
बिस्केट जात्रा जुन छ, हामी नेवारहरू चाहिँ यसलाई बिस्का जात्रा भन्छौँ होइन। यसको नामाकरण कसरी भयो भन्दाखेरि तपाईँको छ नि, हाम्रो तौमोती तलको भक्तपुरको प्रमुख देवता भैरवनाथलाई चाहिँ होइन विश्वनाथ भैरव पनि भन्ने गरेको हो र उनको सम्मानमा गरिने जात्रा भएको हुनाले यसलाई विश्व यात्रा भन्ने गरिन्छ। उनको ध्वजा सम्बन्धित जात्रा भएको हुनाले चाहिँ यिनलाई चाहिँ विश्वध्वज जात्रा भनेको र विश्वध्वज भनेको चाहिँ विश्वकेतु हो। विश्वकेतु नै पछि गएर अपभ्रंश भएर बिस्केट बनेको हो।
अब यसमा यो जात्रासँग, यो नामाकरणसँग केही किंवदन्तीहरू पनि जोडिएका छन्। अब यो किंवदन्तीको ऐतिहासिकता, त्यसको सांस्कृतिक पक्षलाई चाहिँ हामीले कसरी उजागर गर्न सकिन्छ?
यस सम्बन्धमा म के भन्न चाहन्छु भने होइन, यो बिस्केट जात्रा जुन छ त्यस सम्बन्धमा हाम्रा मानिसहरूमा चाहिँ अनेक किसिमका चाहिँ किंवदन्तीहरू चाहिँ प्रचलित हुँदै आएका छन्। तर त्यस्ता किंवदन्तीहरूमध्ये कतिपय किंवदन्ती चाहिँ मा चाहिँ कुनै सत्यता नरहेको तथ्य हालसम्मको अध्ययनबाट चाहिँ स्पष्ट भइसकेको छ। र बिस्केट जात्रा वास्तवमा के हो भन्ने सम्बन्धमा चाहिँ होइन, यसलाई एउटै कोणबाट मात्र हेरेर अध्ययन विश्लेषण हुन सक्दैन, व्याख्या विश्लेषण हुन सक्दैन। यस सम्बन्धमा चाहिँ यससँग सम्बन्धित यसमा अन्तर्निहित विभिन्न पक्षहरूबाट चाहिँ यसको अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै धार्मिक होइन, सांस्कृतिक, तान्त्रिक, त्यसको सामाजिक, राजनीतिक आदि विभिन्न कोणबाट चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै धार्मिक दृष्टिबाट हेर्दाखेरि भक्तपुरको बिस्केट जात्रा मूल रूपले चाहिँ भक्तपुरका प्रमुख देवता भैरवनाथ र उनको शक्ति भैरवीको जात्रा, भद्रकालीको जात्राको रूपमा चाहिँ यो रहेको छ होइन, धार्मिक दृष्टिकोणबाट। र त्यस तान्त्रिक दृष्टिकोणबाट चाहिँ यो जात्रा चाहिँ दुवै देवदेवी अथवा भैरव र भैरवी बीचको आपसी समागमको प्रतीकको रूपमा लिने गरिन्छ। त्यस्तै गरेर सामाजिक दृष्टिकोणबाट चाहिँ यो जात्राको एउटा उद्देश्य चाहिँ जनमानसमा चाहिँ मनोरञ्जन प्रदान गर्ने भएको हुनाले यसको सामाजिक महत्त्व आफ्नै ठाउँमा छ। योदेखि बाहेक यसको राजनीतिक पक्ष पनि छ। जस्तै कि अब मल्लकालमा स्थानीय मानिसहरूको सम्पूर्ण जीवन नै कृषि पेसामा आधारित थियो होइन। यहाँको मलिलो माटोमा प्रशस्त उत्पादन हुन्थ्यो। वर्षको 3-4 महिना मात्र काम गरे पनि वर्ष दिनभरि खाना लाउन पुग्ने अन्न उत्पादन हुन्थ्यो। र बाँकी बचेको फुर्सदको समयमा उनीहरूले चाहिँ होइन विभिन्न देवदेवीको नाममा चाहिँ जात्रा मनाउन थाले। र अथवा फुर्सदको समयमा किन देवदेवीको जात्रा मनाउन थाले भन्दाखेरि होइन, राज्य प्रशासन राज्यले पनि जनताको ध्यान राजनीतिक विषयवस्तुमा जाला, सहज किसिमको शासन चलाउन नसकिएला भनेर चाहिँ जनतालाई चाहिँ राजनीतिबाट टाढै राख्नुको लागि यस्ता धार्मिक क्रियाकलापहरूमा चाहिँ संलग्न गराउन पर्ने आवश्यकता चाहिँ तत्कालीन शासक वर्गमा देखिएको चाहिँ थाहा हुन्छ।
अब यो बिस्का जात्रालाई प्रमुखता तपाईँले भन्नुभयो जस्तै एउटा भैरवनाथको रथ जात्रासँग बढी जोड दिएको छ, सँगसँगै ल्योसिङ उभ्याउने जात्रालाई पनि जोडिएको छ। र त्यो बाहेक अघि नै भनिसकेँ 8 दिन 9 रात, 9 दिन 8 रात च्याचा गुनु भनेर भनिएको छ। यो भने पछाडि लामो जात्रा छ र भक्तपुरमा मनाइने लामो जात्रामध्ये यो पनि एउटा जात्राको रूपमा लिइन्छ र यसमा थुप्रै अरू टोल टोलमा मनाइने जात्राहरू पनि छन् र ती जात्राहरूलाई यो प्रमुख रूपमा मनाइने भैरवनाथको रथसँग र ल्योसिन्देवसँग कसरी जोडिएको हुन सक्छ या इतिहास चाहिँ कस्तो देखिन्छ?
यो के छ भन्दाखेरि विशेष जात्राको सम्बन्धमा चाहिँ प्रारम्भमा चाहिँ होइन यो जात्रा 2 दिनको मात्रै थियो। चैत मसान्त र मेष सङ्क्रान्तिको दुई सङ्क्रान्तिमा चाहिँ चैत मसान्तको दिन चाहिँ विश्व ध्वजलिङ्ग उभ्याउने, के वैशाख सङ्क्रान्तिका दिन चाहिँ त्यो समापन गर्ने जात्रामा मात्र सीमित थियो।
हजुर।
यसरी जात्रा गर्नाले चाहिँ अनेक किसिमको चाहिँ होइन तान्त्रिक दृष्टिकोणमा अनेक किसिमको चाहिँ फाइदाहरू होइन, अनेक किसिमका लाभहरू हुने चाहिँ तपाईँको छ नि विभिन्न धार्मिक ग्रन्थहरूमा खास गरेर गौतमी तन्त्र नामक प्राचीन हस्तलिखित ग्रन्थमा उल्लेख भएको छ होइन। जसले चाहिँ चैत मसान्तका दिन चाहिँ ध्वजा उत्थान गरेर जात्रा गर्छ, त्यसलाई चाहिँ मेष सङ्क्रान्ति समापन गर्छ, त्यसको चाहिँ सुस्वास्थ्य, दीर्घायु जीवन होइन, त्यसको आरोग्य अनि सम्पूर्ण मानव लगायत सम्पूर्ण जीवात्माको चाहिँ कल्याण हुने, दुर्भिक्ष नहुने, रोग व्याधि नफैलिने होइन, कृषि फसल राम्रो हुने, समयमा पानी पर्ने आदि अन्य किसिमका फाइदाहरू लेखिएको पाइन्छ होइन। र यसै प्रारम्भमा 2 दिन मात्र भएको जात्रा पछि गएर यो चाहिँ 9 दिन जात्रामा चाहिँ परिणत गरियो। यो गर्ने राजा चाहिँ मल्ल राजा जगज्योति मल्ल थिए। र मेरो विचारमा त्यस बेला छिमेकी राज्य जगज्योति मल्लको पालामा आएर छुटिसकेका थियो। तिनवटा राज्यहरू पहिला देखिसकेका थियो उपत्यकामा, भक्तपुर लगायत कान्तिपुर, ललितपुर होइन। कान्तिपुरको पनि लामो जात्रा 9 दिनको इन्द्र जात्रा थियो। अनि ललितपुरमा पनि त्योभन्दा अझ लामो दिनको रातो मच्छिन्द्रनाथको जात्रा थियो। भक्तपुरको चाहिँ लामो दिनको त्यस्तो कुनै जात्रा देखिएन। अनि के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ छ नि अन्य विविध देवदेवीको पनि रथयात्रा, खतयात्रा होइन आदि सांस्कृतिक क्रियाकलाप थपेर चाहिँ यसलाई 9 दिनको जात्रा गरियो होइन। यसमा खास गरेर भैरव भद्रकालीको रथ जात्रा महत्त्वपूर्ण छ होइन। यो चाहिँ एकदम रोचक र रोमाञ्चकारी छ, किनभने यो भक्तपुर चाहिँ थने र कोने होइन दुईवटा मुख्य टोलहरूमा विभाजित थियो। थनेकालाई पछाडिबाट र कोनेकालाई अगाडिबाट तानेर देवता सवार रथलाई चाहिँ आफ्नो टोल इलाकामा लाने एकदम कौतूहलपूर्ण जात्रा, को जित्ला, कुन पक्षले विजयी होला भनेर चाहिँ उत्साहपूर्ण ढङ्गले दर्शक दीर्घाले चाहिँ हेर्ने गर्थ्यो यो परम्परादेखि होइन। एकदम रोमाञ्चकारी जात्रा हो यो पछि थपिएको। त्यसदेखि बाहेक यसमा चाहिँ भक्तपुरमा अब नगरको राजधानी नगरको रूपमा स्थापना गरेदेखिका अष्टमातृका देवीहरू भयो, त्यसपछि गणेश, भैरव, विभिन्न टोल टोलका तिनीहरूको पनि पूजा गर्ने आदि जात्राहरू पनि समावेश गरिए। त्यसपछि यसदेखि बाहेक अरू पनि अन्य अत्यन्त रोचक क्रियाकलाप यसमा समावेश भएको पाइन्छ। यसरी प्रारम्भमा 2 दिन मात्र भएको जात्रालाई मल्लकालमा आएर 9 दिनको गरियो। यसमा खास गरेर विश्व मल्ल, जगत ज्योति मल्ल होइन, त्यसपछि जगत प्रकाश मल्ल, अनि त्यसपछि जितामित्र मल्ल, भूपतिन्द्र मल्ल आदि राजाहरूको नाम चाहिँ प्रमुख रूपमा चाहिँ आउँछ बिस्के जात्रामा
भनिसके पछाडि परम्परागत रूपमा 2 दिनको जात्रा भए तापनि पछाडि विभिन्न राजाहरूको शासनकालमा चाहिँ त्यसलाई अरू जात्राहरू उपजात्राहरू थपिँदै आएको भन्ने चाहिँ देखियो।
देखियो।
अब यसमा हजुरले भन्नुभयो जस्तो सुरुमा चैतको मसान्तको एउटा अर्को नयाँ वर्षको सुरुवात र सङ्क्रान्तिको यो मसान्त र सङ्क्रान्तिलाई जोडिएर जात्रालाई सुरुवात गरिएको परम्परा देखिन्छ भन्नुभयो। तर अब इतिहास हेर्दाखेरि यो त हामीले अहिले जुन नयाँ वर्ष भनिरहेका छौँ, विक्रम सम्वतको नयाँ वर्ष, यो नयाँ वर्ष र तपाईँले जुन भन्नुभयो मसान्त र सङ्क्रान्तिको नयाँ वर्ष एउटै हो कि यो फरक हो?
यस्तो छ तपाईँको छ नि, खगोल विज्ञान र ज्योतिषशास्त्र अनुसार मेष सङ्क्रान्तिको दिन विश्व ब्रह्माण्डको केन्द्रबिन्दु सूर्य होइन, सूर्य चाहिँ विषुवत रेखा अर्थात् भूमध्य रेखामा आउने गर्छ। त्यसकारण त्यो दिन चाहिँ संसारभरि नै दिन र रात बराबर हुन्छ र त्यो दिन ध्वजा उत्थान गरेर जात्रा गर्नाले सर्वत्र सुख शान्ति होइन, सुख शान्ति समृद्धि फैलिने, रोग व्याधि नफैलिने, त्यस्तै गरेर चाहिँ दुर्भिक्ष हट्ने, शत्रुनाश हुने आदि विभिन्न फाइदाहरू चाहिँ लाभहरू चाहिँ त्यसमा उल्लेख गरेको हुनाले चाहिँ होइन यो जात्रा चाहिँ तपाईँको नेपालमा मात्र नभएर अन्ततिर पनि भएको चाहिँ देखिन्छ। पश्चिम नेपालमा यसै बेलामा चाहिँ के विश्व पर्व भन्ने मनाइन्छ होइन, पश्चिम नेपालमै। त्यसो बङ्गलादेशमा पनि थियो प्रचलन होइन, अब हटिसक्यो, अरू अरू देशमा पनि थियो यो होइन, त्यो हटिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ विक्रम सम्वतसँग चाहिँ यसको तारतम्य सम्बन्ध भएको चाहिँ म देख्दिनँ होइन।
भनेपछि पछाडि चाहिँ त्यो अवसरमै विक्रम सम्वत सुरुवात गरिएको हुन सक्ने देखियो।
अब यहाँ तपाईँको के छ भन्दाखेरि तान्त्रिक विधिले चाहिँ सञ्चालन हुने जति पनि तपाईँको छ नि चाडपर्व जात्रा उत्सवहरू छ, त्यो सबै चान्द्रमान तिथि अनुसार चल्दै आएको पाइन्छ हामी कहाँ होइन, सबै सम्पूर्ण नै। तर बिस्के जात्रा एउटा चाहिँ विक्रम सम्वत अथवा सौर्यमान तिथि अनुसार चाहिँ हुने गरेको छ होइन।
हो।
तर विक्रम सम्वतसँग यसको चाहिँ सम्बन्ध भएको चाहिँ मलाई थाहा भएन होइन। तर वर्षारम्भको प्रारम्भ, वर्षारम्भ हुनुभन्दा पहिले यो जात्रा गर्नुको खास अर्थ चाहिँ समयमा पानी परोस्, कृषि बाली सप्रियोस्, सर्वत्र सुख शान्ति फैलियोस् भन्ने कामनार्थ यो जात्रा गरिएको पाइन्छ होइन। यसमा तपाईँको त्यस्तो लाग्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः विशेष पुनः स्वागत गरेँ मैले। र आजको कार्यक्रममा हामी विशेषतः अहिले आइरहेको बिस्का जात्राको उपलक्ष्यमा यही सन्दर्भमा विशेष कुराकानी गर्दैछौँ र भक्तपुरमा मनाइने बिस्का जात्राको सांस्कृतिक र ऐतिहासिक पक्षको बारेमा हामी विशेष चर्चा गर्दैछौँ। र यो सँगसँगै भक्तपुरका जनताहरूले परम्परागत रूपमा मनाउँदै आएको यो बिस्का जात्रा विगतको अभ्यास र अब यो पछिल्लो समयको अभ्यासको तादात्म्यता के छ भन्ने विषयमा पनि हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ इतिहास र संस्कृतिका अध्येता त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक डाक्टर बलराम कायस्थ। यहाँलाई मैले पुनः स्वागत गरेँ कार्यक्रममा।
हस्, धन्यवाद।
विशेषतः अब यो कुराकानी जोड्दै गर्दाखेरि यो बिस्का जात्रासँग सन्दर्भिक कुराहरू धेरै छन्, मैले सबै विषयसँग आज जोड्न चाहिनँ र विशेषतः यसको सांस्कृतिक पक्ष र ऐतिहासिक पक्ष बारेमा तपाईँले जोडिसक्नु भएको छ र यसको भैरव र भद्रकालीको कुरा पनि जोडिसक्नु भएको छ। यसमा अलिक अझ थप मैले प्रश्न हुन चाहेको भैरवनाथको रथ, भैरवनाथ मन्दिर, भद्रकाली, बेताल, यो शब्दहरू अझ धेरै विस्तृत रूपमा जान्न जरुरी छ होला। यसमा अलिकति यो प्रक्रिया र यसमा अलिकति केही हामीले सुनिएको किंवदन्तीमा पनि जस्तै बेतालको शक्तिलाई पनि केही आकलन पनि गरिएको छ र तान्त्रिक शक्ति र यो ऐतिहासिक र सांस्कृतिक पक्षलाई चाहिँ कसरी जोड्न सकिन्छ होला?
यो तपाईँको के छ भन्दाखेरि होइन, यो भैरव र उनको शक्ति भैरवी र उनका वाहन बेताल, यो तिन बिचको चाहिँ आपसमा चाहिँ घनिष्ठ सम्बन्ध छ होइन। जात्रा यिनीहरूकै पेरिफेरीमा घुमेको छ होइन। तपाईँको जस्तै अब पहिलो दिन जात्रा 27 गते नभनौँ, तपाईँको जात्रा चैत मसान्तको चाहिँ 4 दिन अगाडि जात्रा सुरु गर्नुभन्दा पहिले होइन भैरवनाथलाई चाहिँ मूल देवगृहबाट रथमा सवार गर्नुभन्दा अगाडि बेताल होइन, बेताललाई चाहिँ अगाडि तपाईँको रथको अगाडिपट्टि तपाईँ के भन्छ बेतासीमा चाहिँ ल्याएर बाँध्ने गरिन्छ।
4 दिन अगाडि। हजुर।
त्यसलाई सिँगार्ने काम चाहिँ हाम्रो धौबदेल जाति होइन, गाईतिका धौबदेल जाति, तौमोदी र गाईतिका धौबदेल जातिले गर्दै आएको छ। उनले राम्रोसँग चाहिँ त्यहाँ बाँध्छ, किनभने बेताल एकदम चञ्चल देवता हो। उनको मन्दिरमा पनि उनले बाँधेर राखिएको छ होइन। उनी सम्बन्धी अनेक किंवदन्तीहरू छ भक्तपुरको सन्दर्भमा होइन, त्यतातिर नजाउँ होइन।
र मुख्य रूपमा चाहिँ यो तपाईँको यो जात्रा भनेको भैरवनाथको जात्रा हो, चाहे त्यो लिङ्गो जात्रा होस् अथवा रथ तान्ने जात्रा होस्, यो भैरव र भद्रकालीको जात्रा हो। किन भन्दाखेरि तपाईँको जुन दिन होइन लिङ्गो उभ्याइन्छ, त्यो लिङ्गो उभ्याउँदाखेरि जहाँ लिङ्गो उभ्याइन्छ त्यसलाई भैलगा भनिन्छ होइन। भैलगा भनेको भद्रकालीको योनि र लिङ्गो चाहिँ भैरवको लिङ्ग। जब त्यस खाल्टोमा परेर चाहिँ लिङ्गो ठरिन्छ, त्यसलाई चाहिँ भैरव र भैरवी आपसमा एकाकार भएको, आपसमा समागम भएको प्रतीक अर्थमा लिन्छ। शिव र शक्ति होइन, शिव र शक्ति आपसमा एक भएको प्रतीक अर्थमा लिने गरिन्छ र जसबाट चाहिँ सृष्टि कार्य चाहिँ अगाडि बढ्छ भन्ने मान्यता हाम्रो तान्त्रिक दृष्टिमा रहेको छ। र जसरी तपाईँको छ नि शिव र शक्ति, पुरुष र प्रकृति, ईश्वर र माया, यिनीहरू आपसमा एक भएपछि होइन यस संसारमा चाहिँ सबैतिर चाहिँ सहकाल फैलिन्छ भन्ने जस्तै त्यहाँ पनि तपाईँ भैरव र भद्रकाली आपसमा एकाकार, आपसमा चाहिँ तान्त्रिक दृष्टिकोणबाट एक भएको अर्थमा त्यसलाई लिने गरिन्छ। त्यो केवल मनोरञ्जन मात्र होइन, लिङ्गो उभ्याएको त्यसको तान्त्रिक महत्त्व आफ्नै ठाउँमा छ होइन, यसो छ। अनि त्यो मात्र होइन, तपाईँको छ नि यो लिङ्गोमा जुन झुन्ड्याएको पताका छ होइन, किंवदन्ती अनुसार नाग नागिनको प्रतीक भनेर भनिन्छ होइन, तर त्यो होइन, त्यो तपाईँको त्यो हलिपटा अथवा ध्वजा अध्ययन गर्दाखेरि त्यसमा नाग नागिन सम्बन्धी कुनै चिन्ह चाहिँ त्यसमा छैन।
हलिमपट्टा छैन।
त्यहाँ चाहिँ तपाईँको आकाश भैरवको होइन मूर्ति चित्र छ, साथै अष्टमङ्गलको प्रतीक चिन्हहरू छ त्यहाँ होइन। त्यसले गर्दा अनि अर्को कुरा त्यो लिङ्गोमा बेरिने जुन शिरो भागमा होइन, भैरवनाथको शिरमा बेरिने र क्रस जुन काठ छ होइन, त्यो हात भनिन्छ त्यसलाई होइन, सिरे हो होइन, त्यसमा बेरिने जुन 35 हात निलो कपडा छ त्यसले पनि त्यो लिङ्गो चाहिँ भैरवकै प्रतीक हो भन्ने बुझिन्छ। किनभने भैरवको रूप रङ चाहिँ अक्सर गरेर निलै हुन्छ, उनको पूजा गर्दाखेरि निलो कपडा चढाइन्छ। त्यति मात्र नभएर तपाईँको तौमोदी टोलकै भैरवनाथ गुठीले चाहिँ यो लिङ्गो जात्रा पनि सञ्चालन गर्दै आएको हुनाले चाहिँ यो भैरवनाथकै जात्रा हो भन्ने बुझिन्छ लिङ्गो जात्रा भन्ने होइन। त्यस कारणले गर्दा यो रथ तान्ने जात्रा र लिङ्गो जात्रा आपसमा एउटै हो भन्ने कुरा चाहिँ बुझिन्छ।
एउटा संयोग या अचम्मको परिपाटी परम्परा पनि देखियो, तपाईँले पनि जोडिसक्नुभयो। बिस्का जात्रा लगायतका थुप्रै त्योसँग धेरै उपजात्राहरू पनि जोडिए। यसमा समग्र रूपमा भक्तपुरकै विभिन्न जात जातिहरूलाई पनि जोडिएको छ। तपाईँले भर्खरै पनि भन्नुभयो विभिन्न जात जाति, चाहे त्यो प्रजापति होस्, अवाल होस् या अन्य किसान जात जातिहरूलाई पनि जोडिएको छ। यो कस्तो खालको संयोजन, कस्तो खालको परम्परा हो?
यस्तो छ तपाईँको भैरवनाथ भनेको, भैरव भनेको किसानहरूको देवता, भक्तपुर किसान बाहुल्य सहर नगर होइन, किसान बाहुल्य सहर। यसैले यहाँ तपाईँको छ नि खेतीपाती समयमा पानी परोस्, खेतीपाती राम्रो होस् होइन, तपाईँ कुनै किसिमको अनिकाल खडेरी नपरोस्, दुर्भिक्ष नहोस्, रोगब्याधि नफैलियोस्, दुर्भिक्ष भने भूकम्पहरू होइन, प्राकृतिक प्रकोप दैवी विपत्तिहरू नहोस् भन्ने चाहनाले गर्दाखेरि प्रत्येक वर्ष भैरव र भद्रकालीको सम्मानमा यो जात्रा गर्दै आएको छ। यसमा भक्तपुरमा रहने प्रत्येक जात जाति वर्गको चाहिँ यसमा चाहिँ ठुलो योगदान रहँदै आएको छ। ब्राह्मणदेखि शूद्र वर्गसम्मका मानिसहरूको यसमा चाहिँ सहभागिता रहने, यहाँसम्म कि यिनीहरू मात्र नभएर राज्यको पनि यसमा ठुलो चाहिँ भूमिका रहेको पाइन्छ। मल्लकालमा मल्ल राजाहरू आफै यो जात्राको प्रमुख विधि विधानमा सरिक हुने गर्दथे। मल्लकालमा मात्र नभएर शाहकालमा समेत जब मल्लहरू पतन भएर गए, गोर्खाका राजा पृथ्वीनारायण शाह नेपाल उपत्यकाको नेपालको राजा बने, उनले होइन यस जात्रामा होइन आफू कहीँ एकीकरणको क्रममा, राज्य विस्तार अभियानको क्रममा कहिले कता कहिले कता दौडिरहनु पर्ने हुनाले आफू जात्रामा सहभागी हुन नसके तापनि आफ्नो प्रतीक राजकीय खड्ग होइन त्यो चाहिँ घनमान ढोका दरबारबाट जात्राको क्रममा जात्रा सुरु हुनुभन्दा अगाडि एक दिन अगाडि भक्तपुर पठाइने गरियो होइन पठाइने गरियो। त्यो परम्परा आजसम्म पनि कायम छ त्यो होइन। त्यस कारणले गर्दा राज्य शक्तिको पनि यसबाट के देखिन्छ भन्दाखेरि एकातिर यो जात्रामा यो खड्ग पठाउने राजाको प्रतीकको रूपमा खड्गलाई लिने गरिन्छ भने अर्कोतिर यस जात्रामा राज्यको पनि अनुमोदन र सहमति स्वीकृति छ भन्ने कुरा चाहिँ देखाउँछ। यसैले यसलाई चाहिँ राज्यस्तरीय जात्राको रूपमा लिनुपर्दछ हामीले।
ओके, पक्कै पनि भक्तपुरमा मनाइने यो बिस्का जात्रा भक्तपुरवासीको मात्र होइन, समग्र राज्यकै जात्रा हो भन्ने एउटा प्रतीक पनि हामीले यो परम्परागत तरिकामा देख्यौँ। यो एउटा महत्त्वपूर्ण पाटो भयो। र अब अलिकति मैले जोड्न चाहेँ, अहिले पछिल्लो समयमा भक्तपुरमा मनाइने यो रथ जात्रालाई अलिकति फरक ढङ्गबाट मनाइयो कि या अलिकति विकृति पनि आयो कि भन्ने पनि कुरा भयो। र परम्परागत रूपमा तपाईँले अध्ययन अनुसन्धान गर्नुभएको पाटो हिजो जसरी मनाइन्थ्यो, रथ जसरी बनाइन्थ्यो या त्यसलाई तानेर थने कोने जसरी तानिन्थ्यो र आज र हिजोको त्यो फरक चाहिँ कस्तो पाउनुभएको छ?
यस्तो छ तपाईँको छ नि, समाजको विकाससँगै मानिसको मनोरञ्जन गर्ने होइन माध्यमहरू अथवा क्रियाकलापहरूमा फरकपन विविधता आउनु स्वाभाविकै छ। मल्लकालमा मनोरञ्जनका अन्य साधनहरू नभएको अवस्थामा यी चाडपर्व जात्रा उत्सव होइन नै मुख्य साधन थियो मनोरञ्जनको होइन। त्यो बेला जात्रा कहिले आउला महिनौ दिन अघिदेखि पर्खिरहन्थे मान्छेहरू, रक्सी पार्ने, जाँड बनाउने, चिउरा कुट्ने होइन, नयाँ लुगा किन्ने आदि क्रियाकलापहरू हुन्थ्यो। तर अब बदलिँदो परिवेशमा अब केवल चाडपर्व जात्रा उत्सवमा मात्र मनोरञ्जन सीमित छैन। सञ्चार प्रविधिको द्रुततर विकासले गर्दा अहिले तपाईँको छ नि विभिन्न किसिमका मनोरञ्जनका माध्यम र साधनहरू उपलब्ध भइरहेका छन्। जात्रा पर्व नै हेर्न जानुपर्छ भन्ने छैन। अझ के गरिदिएको छ, घरमै बसेर जात्रा हेर्ने तपाईँको छ नि प्रविधिले गर्दाखेरि पनि तपाईँको जात्रामा चाहिँ जनसहभागिता चाहिँ कम हुँदै गइरहेछ।
समय आएको छ।
एउटा कुरा त्यो भयो। अर्को कुरा मानिसहरूमा चाहिँ छ नि पहिलेको जस्तो धर्म र पापको चेष्टा चाहिँ कम हुँदै गइरहेछ होइन। नास्तिकै त नभनौँ होइन, धर्म र पापको चेष्टा कम हुँदै गएको छ। गर्न हुने नहुने काम कुरा पनि तिनीहरूको चाहिँ कुनै ऊ भएन। अनि त्यसले गर्दाखेरि तपाईँको छ नि अब रथमा चाहिँ रथजात्रा हुँदाखेरि त्यहाँ निश्चित पदाधिकारीहरू जस्तै तपाईँको त्यो पुजारी वर्ग भयो होइन, ब्राह्मण आचार्य, त्यसपछि सिकमीहरू, महाहरू होइन आदि निश्चित पदाधिकारी मात्र जुत्ता नलाइकन बस्नुपर्ने ठाउँमा अहिले चाहिँ आज चाहिँ दुनियाँभरका होइन ट्याब्रे मुन्द्रे होइन जनिया रक्सिया सबै आएर चाहिँ झुन्डिने झुन्डिने गरिदिँदाखेरि त्यसै त भारी भरकमवाला रथ होइन, त्यसमाथि मान्छे झुन्डिएपछि के अवस्था हुन्छ होइन, त्यो सबैले बुझेकै कुरा हो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको छ नि पहिले यो जात्रा सञ्चालन गर्न आर्थिक समस्या पर्दैन थियो। जात्राको लागि चाहिँ विभिन्न श्रद्धालु महानुभावहरू राज्यदेखि लिएर सर्वसाधारण जनता धनीमानी व्यक्तिहरू समेत जात्रा सञ्चालनका लागि देवदेवीको पूजापाठका लागि गुठी जग्गाहरू गुठीको रूपमा राखिदिन्थे होइन। आमदानी प्रशस्त हुन्थ्यो, महँगाई आजको जस्तो थिएन होइन, सजिलो किसिमको चाहिँ समयमा जात्रा सम्पन्न हुन्थ्यो।
थिएन।
तर आज त्यो परम्परा छैन। गुठी जग्गामा सबै मासिँदै गए होइन, मासिँदै गए। आम्दानीको स्रोत भनेको गुठी संस्थानले उपलब्ध गराउने निश्चित रकम मात्रै भएको छ र बजार भाव आकाशिएको छ। त्यसले गर्दाखेरि पनि जात्रा जसो तसो चलिरहेछ होइन, त्यो कुरा हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि झगडा गर्ने प्रवृत्ति नेपालीहरूको स्वभावैले चाहिँ सानो कुरामा पनि तातिहाल्ने बानी चाहिँ जहाँसुकै पनि देख्न सकिन्छ। सार्वजनिक बसमा यात्रा गर्दाखेरि पनि, बजारतिर पनि होइन, जहाँसुकै पनि झगडा गरिरहेको हुन्छ होइन। यी आदि प्रवृत्तिले गर्दा जात्रा चाहिँ पहिलेको भन्दा चाहिँ अहिले चाहिँ छ नि व्यवस्थित ढङ्गबाट चलेको चाहिँ देखिँदैन होइन। आयोजक अथवा विभिन्न राज्यका निकायहरूले चाहिँ व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न खोजे पनि मान्छेहरू त्यस्तै किसिमले अब जहाँ रक्सी खाएर आउने होइन, कसले कसलाई रोक्न सक्ने, बाउले भनेको छोराछोरीले नतिर्ने बेलामा होइन, दुनियाँका छोराछोरीलाई कसले त्यो आफ्नो नियन्त्रणमा राख्न सक्छ। त्यस कारणले गर्दाखेरि जात्रा चाहिँ छ नि ऊ चाहिँ राम्रोसँग चाहिँ सञ्चालन नभएको, मर्यादित ढङ्गबाट सञ्चालन नभएको कुरा चाहिँ सबैले महसुस गरेकै छ। यसलाई चाहिँ बिस्के जात्रा भन्ने बित्तिकै अन्ततिरका मान्छेहरूले यो झगडा गर्ने जात्रा भनेर भन्न थाल्छन् होइन। यो चाहिँ नराम्रो प्रवृत्ति हो होइन, यो चाहिँ हट्नुपर्छ यस्तो होइन भनेर के गर्ने।
यो वर्ष अब त्यो किसिमको विकृति नआओस् र झैझगडा नहोस् भन्ने पनि हामीले आशा गरिरहेका छौँ यो कार्यक्रम मार्फत पनि। अब अन्त्यमा मैले कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा एउटा आह्वान, अब तपाईँ एउटा इतिहासका अध्येता पनि हुनुहुन्छ, संस्कृति लामो समयदेखि यो क्षेत्रमा अध्ययन गर्दै पनि हुनुहुन्छ र प्राध्यापन पेसामा पनि हुनुहुन्छ। त्यो हिसाबले कार्यक्रम सुनिरहने श्रोताहरूको लागि र विशेष गरी बिस्का जात्रा, यो वर्षको बिस्का जात्रालाई मर्यादित शान्तिपूर्ण बनाउनको लागि के आह्वान गर्नुहुन्छ?
यो बिस्के जात्रा शान्तिपूर्ण हुनुको लागि सबै वर्गको चाहिँ होइन, सबै सङ्घ संस्था, सबै वर्ग, सबै समुदायको चाहिँ यसमा चाहिँ यो प्रति चाहिँ सकारात्मक सोच हुन आवश्यक छ होइन। यो नेवारको मात्र जात्रा भन्ने जुन छ त्यो होइन, भक्तपुरको मात्र जात्रा भन्ने पनि होइन, किनभने यो भक्तपुरका अलावा वरपरका अन्य ठाउँहरू पनि जात्रा मनाइन्छ। जस्तै भक्तपुरकै थिमी, बोरे, नक्लेसमा पनि जात्रा मनाइन्छ होइन। थिमीमा बालकुमारी जात्रा, बोरेमा महालक्ष्मी जात्रा, जीवछेन जात्रा र नक्लेसमा सिद्धि गणेश जात्रा। त्यस्तै गरेर तपाईँको टोखा सपन तीर्थमा पनि जात्रा हुन्छ, अनि त्यस्तै गरेर साङ्गामा पनि जात्रा हुन्छ, श्रीखण्डपुर खरपुरमा पनि जात्रा हुन्छ, धुर्खेलमा पनि जात्रा हुन्छ। यो होइन विभिन्न ठाउँहरूमा जात्रा हुन्छ। जात्रा हुने ठाउँहरू भनेको प्राचीन नेवार बस्ती हो। त्यस कारणले गर्दा यो जात्राको सुरुवात अहिले आएर भएको नभएर मल्लकालदेखि नै हुँदै आएको जात्रा हो भन्ने बुझिन्छ। र यी जात्राहरू भनेको हाम्रो मौलिक पहिचान हो होइन। यसको संरक्षण संरक्षण गर्नुपर्छ। जस्तै म नेपाली बोल्छु, नेवारी ट्युनिङ आउँछ, त्यो मेरो मौलिक पहिचान हो होइन। त्यो जस्तै चाइनिज र इङ्ग्लिस बोल्दा चाइनिज ट्युनिङ आउनै पर्छ होइन। मौलिक पहिचानले नै उसको अस्तित्व जीवन्त राख्दछ, त्यसमा अन्यथा मान्नु पर्दैन। अनि यो कुरा नेवारको मात्र जात्रा होइन, यो नेवारेतर समाज खास गरी क्षेत्रीय बाहुनहरूले पनि यो जात्रा मान्ने गर्छन्। किनभने विश्वकेतु शब्द भन्ने जुन शब्द छ त्यसबाट विस्केत भएको मैले अघि भने होइन। यो चाहिँ संस्कृत शब्द हो होइन, जसको अर्थ हुन्छ विश्वतोजा। र त्यस दिन मेष सङ्क्रान्तिका दिन खास गरेर खस आर्यहरू क्षेत्रीय बाहुनहरू तपाईँको शिवपुरीको उच्च शिखर जहाँ बागमतीको उद्गमस्थल बागद्वार छ, त्यहाँ बागद्वारमा स्नान गरी त्यसपछि सपन तीर्थमा आएर पूजापाठ दान धर्म आदि गरेर दिउँसो भक्तपुरको बिस्केत जात्रा हेर्न आउने परम्परा राणाकालदेखि नै चलेको कुरा मैले आफ्नो हजुर आमाबाट सुनेको छु होइन। डोकोमा चाहिँ एउटा के फुल जस्तो लौरो लौरो लिएर चाहिँ सल्लाह लाइन लाएर आउँथ्यो अरे होइन। त्यो परम्परा छ। यस कारणले यो नेवारको मात्र जात्रा होइन, भक्तपुरको मात्र जात्रा होइन, सम्पूर्ण नेपालीहरूको जात्रा हो। र चित्रगुप्तको दरबारमा पनि सोधिन्छ अरे होइन, मरेर गएको मान्छेलाई तिमीले बिस्केत जात्रा हेरेको छ भनेर सोध्थे अरे चित्रगुप्तलाई होइन।
हजुर,
यसरी चित्रगुप्तले त्यहाँ यो सोध्ने प्रश्नले गर्दाखेरि पनि यो जात्रा चाहिँ कुनै समुदायको मात्र जात्रा नभए सम्पूर्ण नेपालीको जात्रा भएको बुझिन्छ होइन।
बिस्का जात्रा हेर्नै पर्ने जात्रा।
हस् हस्।
हजुर, पक्कै पनि यसपालिको बिस्का जात्रा अझ शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न होस् कामनाका साथ आजको यो विशेष बसाइमा बिस्का जात्राको उपलक्ष्यमा सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र तपाईँले व्यस्त समयका बावजुद पनि हामीलाई विशेष समय दिनुभयो र इतिहास र संस्कृतिसँग सम्बन्धित भएर बिस्का जात्राको महत्त्वको विषयमा चर्चा गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या योङ्गोजु। भैरवनाथको रथ काठमाडौँ उपत्यकाका विशेष गरी भक्तपुर क्षेत्रमा मनाइने प्रसिद्ध धार्मिक परम्परासँग जोडिएको एक महत्त्वपूर्ण सांस्कृतिक प्रतीक हो, जसको निर्माण र सञ्चालनमा परम्परागत सिप, धार्मिक आस्था र सामाजिक सहकार्यको गहिरो सम्बन्ध रहेको छ। यस रथलाई काठ, फलामका किला, डोरी तथा स्थानीय रूपमा उपलब्ध सामग्री प्रयोग गरी दक्ष कारिगरहरूले परम्परागत विधि अनुसार निर्माण गर्दछन्, जसमा रथको संरचना मजबुत र आकर्षक बनाइन्छ ताकि जात्राका क्रममा सहज रूपमा तान्न सकियोस्। भैरवनाथलाई शक्तिशाली र रक्षक देवताको रूपमा पूजा गरिने भएकाले रथलाई विशेष रूपमा सजाइन्छ र मूर्तिलाई विधिपूर्वक स्थापना गरिन्छ। यस सम्पूर्ण प्रक्रियामा गुठी संस्थानको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ, किनकि यस संस्थाले रथ निर्माणका लागि आवश्यक आर्थिक, व्यवस्थापकीय तथा धार्मिक समन्वयको जिम्मेवारी वहन गर्छ। गुठी संस्थानले कारिगर, पुजारी तथा स्थानीय समुदायबीच समन्वय गरी जात्राको तयारी सञ्चालन र सम्पन्नता सुनिश्चित गर्छ। साथै परम्परागत नियम र संस्कारको संरक्षणमा पनि अग्रसर रहन्छ। रथ जात्राका क्रममा स्थानीय बासिन्दा तथा भक्तजनहरूको व्यापक सहभागिता देखिन्छ, जसले सामाजिक एकता र सांस्कृतिक निरन्तरतालाई बलियो बनाउँछ र यसरी भैरवनाथको रथ र त्यससँग सम्बन्धित जात्रा केवल धार्मिक अनुष्ठान मात्र नभई सांस्कृतिक पहिचानको जीवित उदाहरणका रूपमा स्थापित भएको छ। यसै सन्दर्भमा बिस्का जात्रामा तानिने भैरवनाथको रथ निर्माण तथा रथ जात्रामा गुठी संस्थानको भूमिका सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुरमा बिस्का जात्राको पदचाप सुनिँदैछ। चैतको अन्तिम साता सुरु हुने यो विश्व प्रसिद्ध जात्राका लागि भक्तपुरवासीहरू जुर्मुराइरहेका छन्। कोही तौमरीमा रथको पाङ्ग्रा जतान गर्दैछन्, कोही डोरीको व्यवस्थापनमा व्यस्त छन्। तर यो उत्साहको बीचमा एउटा गम्भीर प्रश्नले तौमरीको दबली तातेको छ। के यसपालि भैरवनाथको रथ सुरक्षित छ? बिस्का जात्रा भन्नासाथ हजारौं युवाहरूको शक्ति प्रदर्शन र रथ तान्ने प्रतिस्पर्धा सम्झनामा आउँछ। तर यसपटक रथका केही मुख्य काठहरू चर्किएको र मक्किएको देखिँदा स्थानीयमा त्रास र संशय पैदा भएको छ। रथको भित्रपट्टिको पाता र दाहिनेतर्फको लामो काठमा देखिएको चिराले जात्राको सुरक्षामा चुनौती थपिएको छ। अधिकांश काठ त नयाँ नै हो, रथ निर्माणमा खटिएका प्राविधिक भन्छन्, तर केही पुराना काठहरूमा समस्या देखिएको सत्य हो। हामी त्यसलाई मर्मत गर्दैछौँ, गुठी संस्थान कार्यालय भक्तपुरका आनन्द कर्मचारी बताउँछन्।
सामग्री अब आवश्यकता अनुसार रथको चाहिने जुन जुन ढङ्गका काठहरू छन्, जुन जुन चाहिँ किसिमका चाहिँ काठहरूको आवश्यकता छन् र त्यसमध्ये कतिपय ठाउँमा हामीले फलाम पनि प्रयोग गरेका छौँ, कतिपय ठाउँमा चुकुल प्रयोग गरेका छौँ, कतिपय ठाउँमा चाहिँ आवश्यकता अनुसारको चाहिँ बेतको प्रयोग गरेका छौँ। मूलत ती नै प्रयोग गरेका छौँ। होइन, काठ चाहिँ मक्किएको होइन, केही भाग चाहिँ चर्किएको हो र त्यो काठ उपयुक्त छ भनेर हाम्रै प्राविधिक साथीहरूले पनि अवलोकन गरेको, हेरेको र त्यसलाई अहिले सामाजिक सञ्जालमा मैले पनि हेरेँ र त्यो विषयलाई कार्यालयले यसलाई सकारात्मक रूपमा लिएको छौँ र त्यो आवश्यकता अनुसार त्यसको तयारी कसरी मजबुत गर्ने भनेर हामीले लागिराखेका छौँ र यसलाई व्यवस्था हुन्छ। आशा गरौँ हामीले अहिले जे भनिएको छ त्यस किसिमको चाहिँ अवस्था सिर्जना हुँदैन, यसपालि कुनै समस्या आउँदैन, हामी त्यसलाई व्यवस्थापन गर्छौँ। उहाँहरूको अपेक्षा हो, यसलाई गुनासो भन्दा पनि उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको, अझ रथ मजबुत बनोस्, होइन, रथमा कुनै क्षति नहोस्, जात्राको सफलतापूर्वक सञ्चालन गरोस् भन्ने चाहना व्यक्त गर्नुभएको हुनाले म सम्मान गर्छु र उहाँहरूको जुन किसिमको चाहिँ चासोलाई, चिन्तालाई व्यक्त गरेर जुन अनुभूति गर्नुभएको छ त्यो कुरालाई कार्यालयले समयमै आवश्यकता सम्बोधन हुन्छ, यो पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँले गुठी संस्थानबाट हालसम्म भइरहेको कार्यक्रम बारेमा, हालसम्म तयारीको बारेमा जुन सबै दर्शक श्रोताहरूलाई जानकारी दिने जुन प्रयास गर्नुभएको छ, त्यो अवसर दिनुभएको छ, यसको लागि गुठी संस्थान धेरै धेरै धन्यवाद व्यक्त गर्दछ र विगत जस्तै रथलाई र हाम्रो जात्रालाई सभ्य रूपमा सफलतापूर्वक गर्न सबै तह र तब्काका आम नगरवासी समेतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हरेक वर्ष जात्रा आउनु अघि रथको अवस्थालाई लिएर चर्चा परिचर्चा हुने गरिन्छ, तर यस वर्षको दृश्य अलि फरक छ। चर्किएको काठलाई तत्कालका लागि फलामको पाता र पेटी हालेर बलियो बनाउने प्रयास भइरहेको गुठी संस्थान कार्यालय भक्तपुरका आनन्द कर्मचारी बताउँछन्।
जिल्लाभरिका विभिन्न किसिमका गुठीहरू चाहिँ सञ्चालन गर्ने, बन्दोबस्त गर्ने र व्यवस्थापन गर्ने जिम्मेवारी रहन्छ भने अहिले आउँदै गरेको बिस्का जात्राको सन्दर्भमा गुठी संस्थानले आवश्यक भएका काठ र विभिन्न किसिमका गुठीसँग सम्बन्धित रहेका पूजा पाठ लगायतका विषयहरूमा दरबन्दी अनुसार कार्यालय जिम्मेवारी तोकिएका जिम्मेवारीलाई तयारी गर्दै उपलब्ध गराउँदै आएको छ र यसका लागि हामी करिब 3 महिनादेखि अगाडिदेखि नै रथको लागि आवश्यक काठहरूको बन्दोबस्त गर्ने र आवश्यक भएका चाहिँ मर्मत गर्नुपर्ने, फेर्नुपर्ने काठहरू तयार गर्ने समेतको कामहरू गर्दै आएको देखिन्छौँ। यो दृश्यमा अहिले देखिरहन्छ मेरो पछाडिको भागमा रथ जडान गर्ने प्रक्रिया अगाडि बढेको छ र हामीले हाम्रा प्राविधिकको सल्लाह अनुसार यही चैत्र 26 गतेसम्म रथ निर्माण गर्ने भन्ने सम्मको तयारीको रूपमा अगाडि बढेको छ। पाटाको प्रयोग भन्दा नि यसलाई चाहिँ कसरी अब यो रथ, हाम्रो रथ तान्ने जुन प्रक्रिया छ त्यो आफैमा अलिक पृथक नै छ है र रथको चाहिँ रथलाई अझ मजबुत कसरी बनाउन सकिन्छ, भनेर कतिपय चाहिँ आवश्यकता हाम्रा प्राविधिकको सल्लाह अनुसार कतिपय ठाउँमा केही पाताहरू पनि प्रयोग गरेको छ र जुन चाहिँ आवश्यकता अनुसार मात्रै हाम्रा प्राविधिकले त्यो भनेका छन्, त्यो सुझाव अनुसार हामीले केही गरेको छ। मूलत सकेसम्म हामीले काठ नै र चुकुलहरू पनि प्रयोग गरेका छौँ। हामीले रथ निर्माणको लागि विगतदेखि नै अनुभव प्राप्त भएको प्रेमलाल शिल्पकारको नेतृत्वमा चाहिँ हामीले त्यो रथ निर्माण काम गरिरहेका छौँ र त्यसका लागि उहाँ मार्फत नै यहाँका चाहिँ शिखर यो काष्ठकलासँग सम्बन्धित आवश्यकता अनुसारका जनशक्ति व्यवस्थापन गरिराखेको छौँ। हामीले एउटा समीक्षा पनि गर्नुपर्छ। विगतमा भएका घटनाहरूलाई पनि विचार गर्दै पहिला जसरी गर्ने गरिरहेको छ त्यो अनुसार गर्ने भन्ने धेरैको विचार र दृष्टिकोण रहेको पनि देखियो। विगतमा अहिले केही समय अगाडि हामी नगरपालिकाको समन्वयमा चाहिँ एउटा कार्यक्रम गऱ्यौँ र त्यहाँ पनि हामीले केही कुरा सुन्यौँ, त्यहाँ निश्चित व्यक्तिहरू मात्रै बस्ने चलन रहेछ। अहिले चाहिँ अत्यधिक व्यक्तिहरूको कारणले गर्दाखेरि रथलाई केही जोखिम हुन्छ है। त्यसैले यो विषयमा हामी सबै आम नगरवासीहरू पनि सचेत हुनुपर्छ। सबै व्यक्तिहरूले अपनत्व गरेर यसलाई कसरी संरक्षण गर्ने, रथलाई कसरी चाहिँ सहज रूपमा सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ बसेर प्रत्येक वडा अनि तपाईँ हामी पत्रकार साथीहरू होइन लगायतले यो सन्देशमा प्रभाव गर्नुपर्छ। रथ मजबुत बनाउने, रथलाई चाहिँ निरन्तरमा सफलताको सञ्चालन गर्ने सन्दर्भमा निश्चित व्यक्ति र आवश्यक व्यक्तिहरू मात्रै रथमा बसिदिन म आग्रह तपाईँ मार्फत आग्रह गर्छु र तपाईँहरू पनि यसमा साथ सहयोग रहनेछ भन्ने विश्वास पनि व्यक्त गरेको छु।
गुठी संस्थान र रथ निर्माण टोलीका अनुसार अहिले देखिएको समस्याले तत्काल ठूलो दुर्घटना निम्त्याउँदैन। यद्यपि सर्वसाधारणको प्रश्न छ के जात्रा जस्तो संवेदनशील विषयमा यसरी फलामको पाता हालेर तालतोल गर्नु उचित हो? गुठी संस्थानले भने आगामी वर्षका लागि तीनवटा मुख्य काठहरू पूर्ण रूपमा नयाँ फेर्ने प्रतिबद्धता जनाएको छ। तर यो वर्ष पनि मर्मतकै भरमा हजारौंको भिडले रथ तान्नुपर्ने बाध्यता छ। भैरवनाथको रथ केवल काठको संरचना मात्र होइन, यो भक्तपुरको गौरव र आस्थाको प्रतीक पनि हो। रथ निर्माणमा देखिएका सानातिना कमी कमजोरीले पनि ठूलो दुर्घटनाको जोखिम बढाउँछ। विगतमा पनि रथ पल्टिने वा भाँचिने घटनाहरू भएका छन्। यस्तो अवस्थामा मकिएको काठको चर्चाले जात्राको रौनकलाई कतै न कतै छायामा पारेको छ। निर्माण पक्षले भने आलोचनालाई सकारात्मक रूपमा लिँदै मर्मत कार्यलाई तीव्रता दिएको बताइएको छ। हामी मानिसहरूको चिन्ता बुझ्छौँ। अधिकारीहरू भन्छन् जात्रालाई सुरक्षित बनाउन हामीले कुनै कसर बाँकी राख्दैनौँ। भैरवनाथको रथको मजबुतीमा नै जात्राको सफलता टिकेको छ। अहिलेलाई फलामको पाताले रथलाई अड्याए पनि यो दीर्घकालीन समाधान होइन। सम्पदाको संरक्षण र जात्राको सुरक्षाका लागि समयमै गुणस्तरीय काठको व्यवस्थापन हुन जरुरी छ। जात्रा सुरु हुन अब थोरै समय बाँकी छ। आशा गरौँ प्राविधिकहरूको दाबी अनुसार नै फलामको पाता र पेटीले रथलाई मजबुत बनाउनेछ र भक्तपुरको यो महान पर्व बिना कुनै विघ्न बाधा सम्पन्न हुनेछ। ख्वप सको लागि श्रीराम काशीछको रिपोर्ट।
बिस्का जात्रा एक ऐतिहासिक र सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण पर्व हो। तर पछिल्ला केही वर्षहरूमा यसमा विकृति र विसङ्गतिहरू देखिन थालेका छन्, जसले यसको मौलिकता र शान्तिपूर्ण स्वरूपमा असर पारिरहेको छ। विशेष गरी रथ तान्ने क्रममा पक्ष विपक्ष बीच हुने झगडा, मदिरा सेवनपछि देखिने उग्र व्यवहार, अनुशासनहीन भिड व्यवस्थापन, बाहिरी हस्तक्षेप तथा परम्परागत नियमको उल्लङ्घन जस्ता समस्याहरू देखा परिरहेका छन्, जसले कहिलेकाहीँ दुर्घटना र मानवीय क्षति समेत निम्त्याउने गरेको छ। यसका साथै आधुनिक मनोरञ्जनका नाममा हुने असंयमित गतिविधिले पनि जात्राको धार्मिक तथा सांस्कृतिक मूल्यलाई कमजोर बनाइरहेको देखिन्छ। यस्ता विकृति हटाई जात्रालाई शान्तिपूर्ण र व्यवस्थित बनाउनका लागि स्थानीय समुदाय, गुठी संस्थान, सुरक्षाकर्मी तथा स्थानीय सरकारबीच सशक्त समन्वय आवश्यक छ। स्पष्ट नियम र आचार संहिता तयार गरी कडाइका साथ कार्यान्वयन गर्न जरुरी छ। बिस्का जात्रालाई शान्तिपूर्ण बनाउन रथ तान्ने प्रक्रियामा निश्चित समूह र जिम्मेवार व्यक्तिहरूको मात्र संलग्नता सुनिश्चित गर्ने, मदिरा सेवनलाई नियन्त्रण वा निषेध गर्ने तथा भीड व्यवस्थापनका लागि पर्याप्त सुरक्षा र सचेतना कार्यक्रम सञ्चालन गर्ने जस्ता गतिविधिहरू कार्यान्वयनमा ल्याउन आवश्यक छ। त्यसैगरी स्थानीय युवाहरूलाई सांस्कृतिक महत्वबारे शिक्षित गरी सकारात्मक सहभागितामा प्रोत्साहित गर्नुका साथै संचार माध्यम मार्फत जनचेतना अभिवृद्धि गर्न र परम्परागत विधि विधानको संरक्षणमा विशेष ध्यान दिइनुपर्छ। यसरी सबै पक्षले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेमा बिस्का जात्रालाई पुनः शान्तिपूर्ण, सुरक्षित र सांस्कृतिक रूपमा समृद्ध पर्वका रूपमा निरन्तरता दिन सकिन्छ। यसै सन्दर्भमा बिस्का जात्रामा देखिएको विकृति विसंगति र जात्रालाई शान्तिपूर्ण बनाउन के गरिनुपर्छ भन्ने विषयमा नगरवासी जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म राजाराम नापित, भक्तपुर याछे, म क्यामराम्यान। अब जुन भक्तपुरमा थने कोने भनेर जुन तानिन्छ त्यो एकदमै रोचक छ, एकदमै हेर्न लायकको छ र एकदमै रोमान्टिक छ। अब यसलाई यदि अब सबै मिलेर अब थने कोने तान्नेमा अब एकचोटि तल लगेर एकचोटि माथि लगेर एकदम सौहार्दपूर्ण वातावरणमा यदि जात्रा मनाएको खण्डमा चाहिँ यो राम्रो जात्राको रूपमा विश्वभरि परिचित हुनेछ। र जुन अब टोल टोलका युवाहरू जुन अब क्लबहरू छ, क्लबहरू पनि मिलेर यसलाई अब कसरी चाहिँ अब सौहार्दपूर्ण वातावरणमा यो जात्रा मनाउन सकिन्छ भन्ने विचार गरेर यदि जात्रा गरेको खण्डमा अझ राम्रो होला भन्ने मलाई लाग्छ। अब हुन त अब हाम्रो भक्तपुरको यो जुन बाटोहरू अलिकति साँघुरो जस्तो छ यो रथको लागि, अब विभिन्न ठाउँमा ठोकिने अनि त्यो जुन मानवीय क्षतिहरू पनि भइरहेको हामीले विगतका वर्षहरूमा हामीले भोगेको छौँ र देखेको पनि छौँ। त्यसको लागि अब जात्रालुहरू भनौँ, जात्रा जुन हेर्न आउने या जात्रामा अब रथ तान्नेहरूले पनि अब आफूले विचार गरेर अलिकति अब यसलाई यहाँ यस्तो ठोकिन लागेको छ, अब यो तल लगेको खण्डमा माथिकोले जुन सपोर्ट गरेर अनि माथि लगेको खण्डमा तलकोले पनि ल यहाँ ठोक्न लागेको छ या केही हुन लागेको छ भनेर यसरी चाहिँ मिलेर चाहिँ जात्रा गरेको खण्डमा अझ यो जात्रा राम्रो र यसलाई चाहिँ जुन भनौँ न जात्रालुहरूले चाहिँ अझ यसलाई रुचाउने छ भन्ने मलाई लाग्छ। अब गुठी संस्थान भनौँ, उहाँले त अब यो जुन जात्राको लागि रथहरू बनाउने अब यो भयो, त्यसको लागि पनि अब रथमा पनि जुन राख्ने अब सामानहरू भनौँ, काठहरू, अब कस्तो काठहरू अब राख्दाखेरि राम्रो हुन्छ त्यसको लागि पहिला नै विचार गरेर त्यसको लागि चाहिँ जुन विज्ञहरू भनौँ, विज्ञहरूसँग पहिल्यै त्यसको लागि चाहिँ छलफल गरेर गरेको खण्डमा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
मुक्ति सुन्दर जुडारी, भक्तपुर वडा नम्बर 5 मा बस्छु। जसरी देश चलाउनको लागि नियम नीतिको कानुन हुन्छ, त्यसरी नै चाहिँ यो कला संस्कृति पनि त्यसको नीति व्यवहार यो पर्वहरू छन्, त्यसलाई चाहिँ सबैले बुझ्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ जबसम्म चाहिँ हाम्रो चाहिँ कला संस्कृतिको बारे, हाम्रो पर्वको बारेमा जनचेतना हुँदैनन् त्यो बेलासम्म हामीलाई गाह्रै हुन्छ। जसरी कसरी भने जसरी बच्चाहरू हुने बेला मोबाइल दिएर फकाउनुहुन्छ, त्यसरी चाहिँ हाम्रो चाहिँ जात्राको बारेमा नबुझिकन रथमा तान्ने भनेर चाहिँ लाग्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। मेरो विचारमा चाहिँ यो जात्राको बारेमा अलिकति हामीले चाहिँ सम्बन्धित निकायबाट जात्राको बारेमा बुझाउन सकेको खण्डमा यो हाम्रो जात्रा चाहिँ सुमुखले अगाडि बढ्छ र साँच्चैकै यो हाम्रो जात्रा भक्तपुरको बिस्के जात्रा नेपालकै गौरव हुनेछ, विश्व जात्रा नै हुनेछ भन्ने मलाई लाग्दछ। अब यसमा मेन कुरा सबैले चाहिँ यो यसको उद्देश्य, यसको भावना के हो भन्ने बुझ्नु पऱ्यो कि प्रशासनबाट पनि जनताबाट पनि। अहिले आजभोलि चाहिँ मान्छेहरूले चाहिँ मेरो विचारमा यो यसको बारेमा अलिक बुझ्नै कम रुचाएको, यो खालि चाहिँ यो तान्ने मात्र हो भन्ने कुरा होइन कि यो तान्दाखेरि के हुन्छ, यो गर्दाखेरि के हुन्छ भन्ने कुरा भावना चाहिँ प्रशासनले पनि बुझिदियो, स्थानीय निकायले पनि बुझिदियो भन्ने चाहिँ बुझाउन सक्यो भने नै सजिलो हुन्छ। अब त्यसको साथसाथै चाहिँ उहाँहरू स्थानीय निकायबाट स्थानीय जनताले पनि बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि चाहिँ हामीले त्यो त्यहाँ विजय कुमार विजयको दिनमा चाहिँ भनौँ न पहिलो दिन चाहिँ जुन रथ तान्ने दिनमा अब यहाँ हाम्रो चाहिँ लेकोलाखाका सम्पूर्ण यहाँका मानिसहरूको चाहिँ विभिन्न गुठीहरू भजनहरू हुन्छन्, सबैले पूजा गर्नुपर्छ। त्यो पूजा गरिसकेपछि नित्य पूजा त्यो हाम्रो चाहिँ नवजा गुठीको नवजा भजनको दाफाको पूजा गर्नुपर्छ। त्यसपछि मात्र चाहिँ हाम्रो चाहिँ नित्य पूजा सुरु हुन्छ। त्यसै पूजा टाइममा नहुँदाखेरि चाहिँ नसिध्याइकन देउता चाहिँ निकाल्न मिलेन। अनि उहाँले पनि यो टाइममा गरिदिनुपर्छ, अहिले समयअनुसार चाहिँ हामी चाहिँ जात्रा चाहिँ टाइममा सम्पन्न गर्नुपर्छ भने उहाँले पनि चाहिँ त्यो बुझ्नु पर्यो, बुझाउनु सक्नु पर्यो। अनि हाम्रो दिनको एक दिन भनेर पूजा गर्ने बेलुकातिर गरिदियो भने समस्या हुन्छ। त्यसले चाहिँ अब यी कुराहरू चाहिँ सबैले टाइममा चाहिँ जस्तै अब भैलेखोमा चाहिँ लेख्नुपर्नेले लेख्ने, बाँड्नुपर्ने बाँड्ने, सबैले आफ्नो काम टाइममा गरिदियो। र जात्राको रथ तान्नेहरूले पनि जात्रा यसरी यसरी मात्रै यहाँसम्म लाने हो है हाम्रो भन्ने कुरा हामीले अलिकति चाहिँ सुसूचित रूपमा, सहायतापूर्ण रूपमा बुझाउन सकेको खण्डमा चाहिँ मेरो विचारमा जात्रा चाहिँ पहिलाभन्दा राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ।
म भक्तपुर नगरपालिका वडा नम्बर 1 निवासी कृष्ण प्रसाद डुमरू। भक्तपुरको बिस्केट जात्रा हाम्रो पुर्खाले परम्परादेखि एकदम सौम्य तरिकाले मनाउँदै आएको एउटा ऐतिहासिक विश्व प्रख्यात जात्रा हो। यसलाई यो जात्रामा भैरवको रथ खने कुने दुवैतिर चाहिँ का सम्पूर्ण जनताहरू आफ्नो तालले होस्तेमा हिंसे गर्दै मनाउने जात्रा हो। यो नयाँ सालमा, हरेक वर्षको नयाँ सालमा लिङ्गो उठाउने र लिङ्गो ढाल्ने किसिमले मनाउँछ। यो जात्रालाई अलिकति जात्रा पर्वमा झगडा हुने किसिमको विकृति पछिल्लो समयमा देखिएको कुरामा सबै भक्तपुरवासी लगायत नेपालीहरू चाहिँ चिन्तित भएको विषय नै हो। यसलाई सबैले यो होस्तेमा हिंसे एकजनाले मात्र पुग्ने होइन, सबैको साथ र सहयोगले मनाउने भएको हुँदा यो भनाइको मर्म पहिलेदेखि परापूर्वकालदेखि चल्दै आएको मर्म अनुसारै सबैले मर्यादित भएर मादक पदार्थ सेवन नगरिकन होस्तेमा हिंसे गर्ने तरिकाले मनाउन सके अथवा रथलाई तान्ने र विसर्जन गर्ने कार्यसम्म पुर्याउन सकेमा हाम्रो भक्तपुरको आफ्नो सही पहिचान भएको र पुर्खाले परम्परादेखि चाहिँ इज्जत ठान्दै आएको चिजलाई अझ दिगो रूपमा स्थापित गर्दै अगाडि जान सकिने देखिन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्कचु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालित विभिन्न सिपमूलक तालिम अन्तर्गत 6 महिने आधारभूत सिलाइ, एडभान्स सिलाइ, हेयर कटिङ, पाक शिक्षा तालिमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम चैत्र 16 गते सोमबार एक समारोहबीच सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सफल व्यक्तिको पछाडि पनि असफलताका थुप्रै कथाहरू हुने हुँदा कुनै पनि काम गर्दा हरेस नखाई धैर्यताका साथ निरन्तर रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। विवेक र विचार बिनाको युवा कुनै पनि क्षेत्रमा अगाडि बढ्न नसक्ने हुँदा कुनै पनि क्षेत्रमा हात हाल्नु पूर्व विचार पुर्याएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। अहिलेको प्रतिस्पर्धात्मक युगमा आफूले काम खोज्ने भन्दा पनि कामले आफूलाई खोज्नु पर्ने गरी वातावरण सृजना गर्न कुनै पनि क्षेत्रमा दक्षता हासिल गर्न सके त्यस्तो व्यक्ति कहिल्यै बेरोजगार बस्न नपर्ने बताउनुभयो। हरेक व्यक्तिको सफलता र असफलता आफ्नै हातमा हुने हुँदा मेहनत गर्न कहिल्यै पछि पर्न नहुनेमा जोड दिँदै सफलता होस् वा असफलता हरेकले कुनै न कुनै अनुभव सिकाउने हुँदा आफूलाई निखार्न सिप सिक्न उत्सुक हुनुपर्ने बताउनुभयो। देश र जनताको निस्वार्थ सेवा गर्ने अठोट गरिरहेको नेपाल मजदुर किसान पार्टीले एमसीसी र एसपीपी जस्ता देशघाती सम्झौता विरुद्ध निरन्तर रूपमा चर्को विरोध गर्दै आएको बताउँदै भर्खरै बनेको नयाँ सरकारले एसपीपी पास गरेको खण्डमा युक्रेन र मध्यपूर्वमा भएका देशहरूको जस्तो अवस्था निम्तिने हुँदा सचेत हुनुपर्ने आवश्यकता औल्याउनुभयो। त्यसैगरी कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक एवं कार्यक्रमका सभापति रोशनमैया सुवालले नगरवासी युवाहरूलाई शिक्षा सँगसँगै कुनै न कुनै सिपमा दक्ष बनाउने उद्देश्य अनुरूप सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। सिप नभएको व्यक्तिको तुलनामा कुनै पनि सिपमा दक्षता हासिल गरेका व्यक्तिले राम्रो अवसर पाउने हुँदा सिप सिकाइमा नगरपालिकाले जोड दिँदै आइरहेको जानकारी गराउनुभयो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा 3 महिने आधारभूत कम्प्युटर तालिमको अभिमुखीकरण कार्यक्रम चैत्र 16 गते सोमबार खोपो बहुप्राविधिक अध्ययन संस्थानमा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले कुनै पनि क्षेत्रमा रोजगारीको निम्ति जाँदा चाहिने अत्यावश्यक सिप मध्ये प्रमुख कम्प्युटर र प्रविधिको सिप भएको हुँदा नगरपालिकाले कम्प्युटर तालिम सञ्चालन गरेको बताउनुभयो। तालिमलाई औपचारिकतामा मात्र सीमित नराखी समय व्यवस्थापनसँगै हरेस नखाई सफल नभएसम्म पूर्ण रूपमा सिक्न निरन्तर रूपमा अभ्यास गरिरहनुपर्ने आवश्यकता औल्याउनुभयो। आफूलाई अरूसँग तुलना नगरी म सक्छु र राम्रो गर्छु भन्ने आत्मविश्वास भएमा त्यसले थप सकारात्मक ऊर्जा प्रदान गर्ने हुँदा एक दिन अवश्य पनि सफल हुने जानकारी गराउनुभयो। नगरपालिकाले कम्प्युटर तालिम मार्फत जग मात्र बसालेको हुँदा यसलाई उचाइसम्म सिक्न प्रशिक्षार्थी स्वयं जोसका साथ सिक्न उत्सुक हुनुपर्ने बताउनुभयो। हरेक कार्यक्षेत्रमा अहिले पेपरलेस अवधारणा अनुरूप कार्य गर्न कम्प्युटर तालिमले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा खोपो बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य रत्नसुन्दर लासिवाले ज्ञानको दायरा फराकिलो बनाउने माध्यम नै तालिम भएको बताउँदै तालिमबाट सिकेका सिपलाई व्यवहारमा लागू गर्न सके मात्र तालिमले सार्थकता पाउने बताउनुभयो। 3 महिने आधारभूत कम्प्युटर तालिमका प्रशिक्षक इन्जिनियर रमेश प्रजापतिले तालिमको विषयवस्तुमाथि प्रकाश पार्दै तालिमलाई अवसरको रूपमा लिई राम्रोसँग सदुपयोग गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित देकुमिवा इतापाके जग्गा एकीकरण आयोजनामा स्थानीय उपभोक्ताहरूका न्यायोचित मागहरू सम्बोधन गर्ने विषयमा सरकारवालाहरूसँग सकारात्मक छलफल भइरहेको जानकारी गराउनुभयो। यसै क्रममा नगरकोट सडक छेउमा आयोजना पूर्व नगरपालिकाको नियम अनुसार नक्सा पास गरी घर निर्माण गरेका घरधनीहरूको चैत्र 15 गते आइतबार नगरपालिका सभा कक्षमा छलफल सम्पन्न भएको थियो। कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष एवं वार्ता समितिका ओकेश कवाङले जनभावनाको कदर गर्दै स्थानीय उपभोक्ताहरूको अधिकतम हितमा आयोजनालाई अगाडि बढाउन प्रयत्नशील रहेको जानकारी गराउनुभयो। सल्लाहकारीदेखि देकुचासम्मको नगरकोट सडकको छेउमा आयोजना अन्तर्गत परेका घर जग्गाका जनताको समस्यालाई नगरपालिका र आयोजनाले गम्भीरतापूर्वक अध्ययन गरिरहेको उल्लेख गर्दै सरकारवालाहरूको माग र आयोजनाका प्राविधिकहरूको विश्लेषणका आधारमा यथाशक्य चाँडो समस्या समाधान गर्ने बताउनुभयो। कार्यक्रममा सहभागी स्थानीय जनताले नगरकोट सडकको हालको अवस्था आयोजना पूर्व नै तय भई भौतिक निर्माण समेत भएको हुँदा आयोजनाबाट थप कटौती गर्न नहुने, जग्गाको मूल्याङ्कन रकम बढेको, जग्गा कटौती प्रक्रियामा प्राविधिक त्रुटि रहेको लगायतका गुनासाहरू व्यक्त गर्दै जनप्रतिनिधिहरूबाट हाल भइरहेको प्रयत्न सकारात्मक रहेको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हिङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा नजिकिँदै गरेको बिस्का जात्राको सेरोफेरोमा रहेर बिस्का जात्राको ऐतिहासिक तथा सामाजिक महत्व र बिस्का जात्रामा देखिएको बदलिदो प्रचलनका विषयमा विगत लामो समयदेखि बिस्का जात्राको अध्ययन गरी पीएचडी गर्नुभएका डाक्टर बलराम कायस्थसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी बिस्का जात्रामा तानिने भैरवनाथको रथ निर्माण तथा रथ जात्रामा गुठी संस्थानको भूमिका सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै बिस्का जात्रामा देखिएको विकृति र जात्रालाई शान्तिपूर्ण बनाउन के गरिनुपर्छ भन्ने विषयमा नगरवासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता संध्या युङ्गजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
लापु झिगु अझन तानी आजिया झी थ्यो हे मथ्यानी।
लापु झिगु अझन तानी आजिया झी थ्यो हे मथ्यानी।
कोतेक चुपुजी अफुक दाने स्वेक झिता सुन फै पाने। कोतेक चुपुजी अफुक दाने स्वेक झिता सुन फै पाने। लापु झिगु अझन तानी। जातीय साला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
जातीय साला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
बुधया बिना दे धाधा स्वतन्त्र।
मयजीता फुस्लुगु लोकतन्त्र।
कोतेक चोपुजी अफुक दाने स्वेक झिता सुन फै पाने। लापु झिगु अझन तानी।
बिचाजिगु गुबले मबुसो ह्याउसे चोनी संसार छनु थो।
बिचाजिगु गुबले मबुसो ह्याउसे चोनी संसार छनु थो।
फुइगु झिगु छुहे मधुरे।
फुसा।
चिंगतगु हथकडी रे। कोतेक्क चोपुजी अफुक्क दने स्वेक झिता सुन फै पाने लापु झिगो अझन तारी। लिहावै सामन्त हाँगा मचासा भिजुई कमैया जोता योसा।
लिहावै सामन्त हाँगा मचासा भिजुई कमैया जोता यसा।
तमी वचिनी मदके गुजुसा।
गणतन्त्रमा समाजवादी पासा।
कोतेक्क चोपुझी अफुक्क दने स्वेक झिता सुन फै पाने। कोतेक्क चोपुझी अफुक्क दने स्वेक झिता सुन फै पाने। कोतेक्क चोपुझी अफुक्क दने स्वेक झिता सुन फै पाने।